안녕하세요. म चाहिँ लुना ल्याङ्ग्वेज इन्स्टिच्युट नेपालगञ्जदेखि। पछिल्ला केही दिनहरूमा चाहिँ म नयाँ नयाँ भिडियोहरू बनाएर युट्युबमा अपलोड गरेर यहाँहरू समक्ष पुर्याउन कोसिस गरिरहेको छु। कसले मेरो भिडियो हेरिराख्नु भएको छ, यदि हेरिराख्नु भएको छ भने थाहा पाइसक्नु भएको छ होला, र नयाँ हेर्दै हुनुहुन्छ भने चाहिँ कस्तो लाग्छ भिडियोहरू हेरिदिनु होला। अब पुरानो पुस्तकको तुलनामा यो पुस्तकमा चाहिँ केही अलिकति अप्ठ्यारा होइन, अब दोधार पर्ने टाइपका, कन्फ्युज गर्ने खालका शब्दहरू अथवा विषयवस्तुहरू समेटिएको छ, नयाँ नयाँ विषयवस्तुहरू समेटिएको छ, जोसँग कि हामी एज अ नेपाली होइन त्यो विषयवस्तुसँग बिल्कुलै अन्जान छौँ। जस्तै यहाँ समुद्री खानेकुराहरूको बारेमा, समुद्री तटमा बस्ने, समुद्रको किनाराहरूमा बस्ने मान्छेहरूको, त्यहाँको व्यवसायहरूको बारेमा यहाँ दिएको छ। अघिल्लो पाठहरूमा पनि त्यस्तै, अनि आउँदो पछिल्लो पाठहरूमा पनि त्यस्तै। बिल्कुलै नयाँ हामीले चाहिँ प्रष्टै होइन दुधको दुध पानीको पानी छुट्याउन नसक्ने टाइपको विषयवस्तु भएको हुनाले यसलाई चाहिँ डेप्थमा नगएर, एकदम गहिरो रूपमा चाहिँ नगएर बेसिक जानकारी मात्रै यहाँ गराउन खोजेको हो। त्यसैको बारेमा हामीले सामान्यभन्दा सामान्य जानकारी मात्रै, कन्सेप्ट मात्रै राख्यो भने पनि हामीलाई सपोर्ट गर्छ भन्न चाहे। सबैभन्दा सुरुमा त यहाँ दिएको कुराहरूमा त्यति धेरै डेप्थली गहिराइमा गएर तपाईँहरूले चाहिँ अध्ययन गर्नुपर्ने जरुरी म चाहिँ देख्दिनँ, एज अ मेरो धारणा भन्नुपर्दाखेरि यहाँहरू समक्ष। त्यही पनि हामीले चाहिँ यहाँ दिएकै कुरा पढ्न हुन्न भन्ने चाहिँ होइन, यहाँ दिएको कुरा चाहिँ प्रष्ट सकेसम्म राम्रो जानेको बेटर भयो। दोस्रो कुरा के भने यहाँ दिएको कुराहरू चाहिँ एकदम बेसिकभन्दा बेसिक नलेज चाहिँ हामीलाई यहाँ सिकाउन खोजेको हो, बेसिकभन्दा बेसिक कन्सेप्ट मात्रै हामीलाई पस्किन खोजेको हो। जस्तै यहाँ चाहिँ भन्छ, म चाहिँ आज तपाईँहरू समक्ष च्याप्टर 47बाट छङ्गो लिएर आएको छु। यो छङ्गोमा पनि मैले भर्खरै अगाडि भने जस्तै बिल्कुलै नयाँ कुराहरू दिन खोजेको छ, तैपनि हामीले बुझ्ने कोसिस गर्छौँ र म तपाईँहरूलाई सकेसम्म प्रष्ट पारेर बुझाउने कोसिस गर्छु। सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन पनि नभुल्नुहोला है। यो चाहिँ च्याप्टर 47 को छङ्गो रहेको छ। यसमा चाहिँ के भनेको छ भन्दाखेरि हाङ्गुगे याङसिगप भनेको छ। हाङ्गुगे भनेको के भयो? कोरियाको भयो। हाङ्गुगे कोरियाको, के त कोरियाको। याङसिगप भनेको चाहिँ, याङसिगप भनेको के? जलीय उत्पादन व्यवसाय, जलीय उत्पादन व्यवसाय। याङसिगप भनेको के? जलीय उत्पादन व्यवसाय भन्ने बित्तिकै अब याङसिकजाङ भनेको चाहिँ माछा फर्म भनेर हामीले पढेको भए तापनि यहाँनिर माछा मात्रै पर्दैन, यसमा चाहिँ पानीभित्र उत्पादन हुने खानामा प्रयोजनको लागि अथवा औषधिजन्य अब जेको लागि भए पनि मानव प्रयोजनको लागि उत्पादन हुने, पानीभित्र उत्पादन हुने प्रोडक्टहरू उत्पादन गर्ने व्यवसायलाई चाहिँ अथवा फर्महरूलाई चाहिँ के भन्छ? याङसिक अप भन्छ है, याङसिक अप भन्छ। अब यो सहज सजिलोको लागि चाहिँ मैले के भने जलीय उत्पादन व्यवसाय भनेर चाहिँ भने। यो चाहिँ कोरियाको जलीय उत्पादन व्यवसाय, जलमा फर्महरू सञ्चालन गरेर, पानीमा फर्महरू सञ्चालन गरेर केही उत्पादन गर्ने व्यवसाय अथवा उद्योगको बारेमा चाहिँ यहाँ जानकारी गराउन खोजेको छ। जस्तै यहाँ चाहिँ केही नयाँ नयाँ मिनिङहरू रहेको छ। जस्तै यहाँ भन्छ यानगुन ए भन्छ। यानगुन ए भनेको तटीय समुद्र है। यानगुन ए भनेको के? तटीय समुद्र। अब तटीय समुद्र भनेको के त भन्दाखेरि किनारा नजिकैको समुद्र अथवा चाहिँ बाहिर छाल किनारा नजिकैको समुद्र यानगुन ए भनेको। त्यसपछि चाहिँ यनान भनेको तट, यनान भनेको के? तट। यनान भनेको के? तट। तट भनेको के? किनार। अब के को किनार त? समुद्रको।
समुद्री किनार भन्दा पनि हुन्छ अथवा समुद्री तट। इन्गुन भनेको त नजिकै भइहाल्यो हैन, नजिक। अनि त्यसपछि यहाँ छोगेरिउ भनेको छ, यहाँ छोगेरिउ, हेजोरिउ, अरिउ भनेको छ। यो छोगेरिउको बारेमा चाहिँ तपाईँ जान्नुहोस्। छोगे भनेको चाहिँ के हुन्छ त? क्लाम भन्ने हुन्छ। त्यो चाहिँ के हो त भन्दाखेरि पछाडि अब भित्र चाहिँ खानेकुरा हुन्छ अथवा एक प्रकारको जीव हो त्यो चाहिँ, जस्तै मासु टाइपको खानेकुरा हुन्छ। त्यसको चाहिँ बाहिर चाहिँ के हुन्छ त? कडा खोल हुन्छ। जस्तै हामीले यहाँ शङ्खे किराको खोल देखेको छौँ अथवा शङ्खे किरा नै देखेको छौँ, त्यसको बाहिर खोल के हुन्छ त? कडा हुन्छ। हो त्यस्तै पानीभित्र बस्ने जीव जसको चाहिँ खोल कडा हुन्छ, त्यस्तो टाइपको जीवहरूको टाइपलाई चाहिँ के भनेको? छोगे रिउ भनेको है। रिउ भन्ने बित्तिकै के बुझ्नु पर्यो हामीले? प्रकार। रिउ भन्ने बित्तिकै प्रकार बुझ्नु पर्यो। छोगे रिउ भनेको चाहिँ बाहिर चाहिँ कडा आवरणले ढाकिएका जीवहरूलाई चाहिँ के भन्ने भयो? जीवको प्रकारलाई चाहिँ छोगे रिउ भन्ने भयो। के बाहिर कडा खोलले ढाकिएका जीवहरू चाहिँ छोगे रिउ भयो। अनि हेजोरिउ भन्छ। हेजोरिउ भनेको के हो त? हे भनेको समुद्र भयो होइन। हेजोरिउ भनेको चाहिँ समुद्री झारहरू, समुद्री जन्ने समुद्रमा पाइने झारको प्रकारलाई के भनेको? हेजोरिउ भन्यो। हेजोरिउ भनेको समुद्री के त? झारहरू, जसबाट चाहिँ हामीले खाना बनाउन अथवा केही औषधिहरू जन्ने प्रयोजनहरू अथवा चाहिँ च्याउहरू उत्पादन गर्न सक्छौँ। केबाट? समुद्री जन्ने झारहरूबाट। त्यसलाई भन्छ हेजोरिउ भन्छ। अनि लास्ट आएर के भन्छ? अरिउ भन्छ। अरिउ भनेको चाहिँ माछाको टाइपहरू है, माछा जन्ने प्रकार, माछा जन्ने प्रकार है। अब त्यसको बारेमा चाहिँ यहाँ दिएको छ लगायत। अब म सरस्वती भन्न गएँ, अब यही नै मुख्य कुराहरू यहाँ रहेको छ। तपाईँ यहाँ हेर्नुभयो भने के भन्छ त? याङसिगबुन एनगुन हे होगुन इनगुन यनानेस। याङसिगब भनेको चाहिँ के? जलीय उत्पादन व्यवसाय भनेको चाहिँ यानगुन हे भनेको तटीय समुद्र, किनारा नजिकै रहेको समुद्र, होगुन वा इनगुन यनानेस समुद्र नजिकैको यनानेस भनेको समुद्री तटमा, नजिकैको समुद्री तटमा छोगेरियो भनेको के भने भर्खर अगाडि मैले अब कडा खालको खोलले ढाकिएका अब समुद्री जन्ने जीवहरू छोगेरियो। अनि त्यसपछि अब सेलफिस भन्छ, यसलाई के भन्छ? सेलफिस भन्छ। अनि त्यसपछि हेजोरिउ, हेजोरिउ भनेको के भने समुद्री जन्ने झारहरू जो चाहिँ हामीले खानामा प्रयोग गर्छौँ। अनि त्यसपछि अरिउ भनेको चाहिँ माछा जन्ने परिकारहरू, माछा पनि विभिन्न प्रकारका हुन्छन्, साना ठुला होइन, अब जात अनुसारका। दुमुल आदिलाई चाहिँ याङसिक खानन भनेको के? उत्पादन गर्ने, साना बुरो व्यवसायको रूपमा। याङसिक भनेको के? उत्पादन गर्ने भनेको। जस्तै लाएर माछा त हामीले उत्पादन नगरिकन पनि हुने भयो समुद्रमा, जस्तै हाम्रो नदीहरूमा हुने भयो नेपालमा होइन, त्यो चाहिँ उत्पादन भएन, याङसिक भएन। जब हामीले उत्पादन गर्छौँ, उत्पादन जस्तै पोखरी बनाएर फर्म बनाएर उत्पादन गर्छौँ भने त्यसलाई चाहिँ याङसिक भन्ने भयो। याङसिक खानन साना बुरो उत्पादन गर्ने व्यवसायको रूपमा ययाङ छावन ख्वाल्ली मित सुसानमुल खोङ्गुबेस, समुद्रिक स्रोतको ख्वाल्ली भनेको व्यवस्थापन मित्र वा सुसानमुल खोङ्गुब एस भनेको चाहिँ सुसानमुल भनेको पनि जलीय उत्पादन हुन्छ। सु भनेको पानी भयो, सान भनेको स्याङसानबाट उत्पादन, मूल भनेको प्रोडक्ट, जलीय उत्पादनहरू हैन। जलीय उत्पादनहरूको के खोङ्गुबेस, खोङ्गुब भनेको के आपूर्ति, खोङ्गुब भनेको के आपूर्ति। जलीय उत्पादनको जलीय सामानहरूको चाहिँ के त खोङ्गुबेस उत्पादन आपूर्तिमा चाहिँ के 중요한 역할을 담당하고 있습니다. महत्त्वपूर्ण भूमिका निभाइरहेको छ भन्छ। केले? याङसिक अबले चाहिँ अथवा जलीय उत्पादन व्यवसायले चाहिँ के त नजिक समुद्र, तटीय समुद्र अथवा नजिकैको समुद्री तटहरूमा क्लाम सेलफिसहरू हैन, समुद्री झारहरू, माछाजन्य परिकारहरू आदि चाहिँ उत्पादन गर्ने व्यवसायको रूपमा ययाङ छावन ख्वाल्ली मित सुसानमुल खोङ्गु भेष भनेको चाहिँ समुद्री स्रोतहरूको व्यवस्थापन र समुद्री जन्य उत्पादनहरूको, सरी पानीमा पाइने पानीबाट उत्पादन हुने, पानीमा उत्पादन हुने के त उत्पादनहरूको, जलीय उत्पादनहरूको, जल उपजहरूको के त खोङ्गुबेस आपूर्तिमा चाहिँ छुङ्योहान एकखारुल थामदाङाको सुविधा महत्त्वपूर्ण भूमिका के गरिरहेछ, निभाइरहेको छ भन्छ। हाङ्गुगुन साम्यनी फादारो थुल्ल साय, कोरिया चाहिँ साम्यनी भनेको तिनैतिर, तिनतिर भनेको के त यो भयो कोरिया है, अनि यता माथितिर के पर्छ उत्तर कोरिया, अनि यता पश्चिमतिर, अनि त्यसपछि दक्षिणतिर, अनि त्यसपछि यसरी यता चाहिँ पूर्व हुने भयो हैन, पूर्व पश्चिम। अब यो तिनैतिर कोरियालाई केले घेरेको छ? समुद्रले घेरेको छ। हाङ्गोगोन साम्यनी फादारो थुल्ल साय, कोरिया चाहिँ तिनतिर समुद्रद्वारा थुल्ल साय इस्स घेरिएको भएर, तिनैतिरबाट समुद्रले घेरिएको भएर चाहिँ याङसिगबे छक्खाफान वानगेङुल खाच्छुगु सुविधा। याङसिगबे भनेको के जलचर उत्पादन व्यवसायमा, जलीय उत्पादन व्यवसायमा व्यवसायको लागि चाहिँ छक्खाफान वानग्याङ भनेको चाहिँ उपयुक्त वातावरण खाच्छुगु सुविधा लिएर आएको छ। कोरियासँग चाहिँ के छ, जलचर उत्पादन व्यवसायको लागि चाहिँ उपयुक्त वातावरण रहेको छ भनेर चाहिँ यहाँ जानकारी दिएको छ पहिलो प्याराग्राफमा। त्यस्तै गरेर हामी दोस्रो प्याराग्राफमा जाउँ। जस्तै दोस्रो प्याराग्राफमा चाहिँ के भन्छ भन्दाखेरि जस्तै यहाँ चाहिँ 2022년 수산물 생산량을 기준으로 볼 때, यहाँ भन्छ के 2022 को सुसानमुल 생산량 भनेको के जलीय उत्पादन व्यवसाय। 2022년 수산물 생산량을 기준으로 भन्छ। 2022년 수산물 생산량을 기준으로 볼 때 2022 साल 2022 को सुसानमुल भनेको जलीय उत्पादित प्रोडक्टहरू, जलीय उत्पादनहरूको स्याङसान्याङ भनेको के उत्पादनहरू, उत्पादन न्याङ भनेको के परिणाम अथवा चाहिँ कति उत्पादन भएको त्यसको दर अथवा मात्रा। स्याङसानमुल भनेको सुसानमुल भनेको जलीय उपजहरूको उत्पादन परिणामलाई, जलीय जल उपजहरूको उत्पादन परिणामलाई खिजुनुरो भनेको मापदण्ड मानेर अथवा आधार मानेर फोल्ते हेर्ने बेलामा चाहिँ हेर्ने हो भने 2022 को जलीय उपजको उत्पादनको परिणामलाई चाहिँ हेर्ने हो भने चाहिँ फोल्तेनन् याङसिगबुन अबुल छोलाय। याङसिगब भनेको कि त जलीय उत्पादन गर्ने फर्महरू, फर्म व्यवसायले चाहिँ के गरेको छ त अबुल छोलाय भनेको चाहिँ माछा पालन व्यवसायलाई के गरेर माछा व्यवसाय है, अब भनेको के माछा व्यवसायलाई चाहिँ छुवलाय भने के नागेर अथवा क्रस गरेर अथवा उछिनेर है, के भन्छ छुवलादा भनेको के उछिन्नु अथवा ओभरटेक गर्नु भन्ने हुन्छ। यदि यहाँ छुवलादा नभए यहाँ छावलादा, छावल आदा भन्यो भने के हुन्छ ओभरटेक गर्नु, जस्तै गाडीहरू हैन ओभरटेक गर्नु। ओभरटेक गर्नु भनेको के हो त उछिन्नु, दोस्रो व्यक्तिलाई चाहिँ अथवा कुनै एउटा परिणामलाई चाहिँ के गर्नु ओभरटेक गर्नु भनेको उछिन्नु, त्योभन्दा बढी जानुलाई चाहिँ छुवलाय उछिनेर खु फिजुङल, त्यसको फिजुङ भनेको के? महत्त्व। महत्त्व अब कस्तो महत्त्व भन्दाखेरि तुलनात्मक महत्त्व है। फिजुङ भनेको तुलनात्मक महत्त्व, त्यसको महत्त्वलाई चाहिँ नोफ्य खागो इस्सुम्य बढाउँदै गइरहेको छ। भनेको के? जलीय उत्पादन गर्ने फर्म व्यवसायले चाहिँ अअबुल छुवलाय माछा व्यवसायलाई के गरेर, माछा मार्ने व्यवसायलाई चाहिँ के गरेर छुवलाय क्रस गरेर खु फिजुङल त्यसको महत्त्वलाई नोफ्य खागो इस्सुम्य त्यसको महत्त्वलाई चाहिँ बढाउँदै लिएको छ भने हाङ्गुगुन कोरिया चाहिँ याङसिक स्याङसान्याङे इस्स, याङसिक स्याङसान्याक भनेको के? जलीय उत्पादनहरू आफै उत्पादन गर्ने माछा होइन अथवा चाहिँ समुद्रीजन्य खानाहरू चाहिँ फर्म बनाएर आफै उत्पादन गर्ने स्याङसान न्याङे उत्पादनको परिमाणमा अथवा उत्पादन दरमा इस्स रहेर छनसेगे साङुई, छनसेगे पुरै विश्वको साङुई भनेको उच्च अथवा शीर्ष, शीर्ष यल्गेगुगे फोहामथेमिदा भन्छ। भनेको शीर्ष 10वटा राष्ट्रमा चाहिँ फोहामथेमिदा भनेको चाहिँ पर्छ अथवा समावेश हुन्छ भन्छ, समावेश हुन्छ भनेको चाहिँ के त? कोरिया चाहिँ यहाँ के भन्छ? 한국은 양식 생산량에 있어 전 세계 상위 10개국에 포함됩니다. कोरिया चाहिँ के त? जलीय उत्पादन व्यवसायको स्याङसान्याङ भनेको उत्पादन मात्रामा, उत्पादनको दरमा चाहिँ रहेर छनसेगे पुरै विश्वभरिमा चाहिँ विश्वभरिका 10वटा टप राष्ट्रहरूमा चाहिँ पर्छ, समावेश हुन्छ भन्छ। 한국에서는 कोरियामा चाहिँ 연군해 양식업을 통하여 भनेको चाहिँ 연군해 भनेको के? तटीय समुद्र हैन को 양식업을 통하여 भनेको के? अब जलीय उपजन्य व्यवसायलाई 통하여 मार्फत, जलीय उत्पादनजन्य व्यवसाय मार्फत खुल, खुल भनेको के त? वेस्टर भन्छ, वेस्टर। यो भनेको चाहिँ अब यो अब यहाँ चाहिँ के छ भन्दाखेरि खुल र के त? छोगे। खुल र छोगेमा के फरक छ भन्दाखेरि यो खुलको चाहिँ त्यो खपटा चाहिँ के हुन्छ भन्दाखेरि खस्रो हुन्छ अथवा चाहिँ यस्तो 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 टाइपको हुन्छ भने यो छोगेको खपटा, खपटा भनेको चाहिँ बाहिरी खोल चाहिँ छोगेको चाहिँ समतल चिल्लो टाइपको हुन्छ भने खुलको चाहिँ यस्तो यस्तो अब खपटा भएको अब यसरी हुन्छ। यसको चाहिँ खस्रो हुन्छ बाहिरको खोल भने खुल छोगेको चाहिँ चिल्लो हुन्छ। खाँदाखेरि चाहिँ अब यो दुइटै दुइटै सेम सेम टाइपको हुन्छ। यो दुइटैलाई चाहिँ बाहिरबाट कडा खोलले अथवा आवरणले ढाकेको हुन्छ। अनि खुल भयो, सेउ भनेको झिगे माछा भयो, झिगे माछा। छोगे भनेको चाहिँ के भयो त यहाँ के बाहिरबाट चाहिँ खोलले ढाकेको, तर त्यो खोल के चिप्लो चिल्लो भएको चाहिँ के छोगे भयो। छोगे भनेको क्लाम, खुल भनेको वेस्टर, सेउ भनेको झिगे माछा, दुङ लगायतका थायाङहान सुसानमुरी स्याङसान थैगो विभिन्न प्रकारका सुसानमुरी भनेको जलीय उत्पादनहरू चाहिँ पानीमा बस्ने उत्पादनहरू चाहिँ सामानहरू चाहिँ हैन उत्पादनहरू चाहिँ के त स्याङसान थैगो इन्नन्दे उत्पादन भइरहेकोमा। याङाङसोगा फुङबुहान, याङयाङसो भनेको के? याङयाङसो भनेको चाहिँ पौष्टिक तत्त्व, पौष्टिक तत्त्व। फुङबुहान भनेको प्रचुर भएको अथवा पौष्टिक तत्त्वको धनी, है। यसमा चाहिँ जस्तै हामीले नेपालमा के भन्छ, अन्डा चाहिँ प्रोटिनको धनी हो भन्छ नि त, अन्डामा धेरै प्रोटिन पाइन्छ भन्ने स्टाइलमा। त्यस्तै याङयाङ सोगा फोङ्गुहान भनेको चाहिँ पौष्टिक तत्त्वहरूका पौष्टिक स्रोतहरूको धनी मानिने के त हेजोरिउ समुद्रजन्य झारहरू अनि खोफुमजिरे अरिउ भनेको उच्च गुणस्तरको उच्च स्तरको अरिउ भनेको माछाहरू, उच्च गुणस्तरका माछाहरू दुङ लगायतका खोबुगा खाच्छिए सुसान मूल्य भनेको खोबुगा खाच्छी भनेको के उच्च मूल्यका उच्च भ्यालुका उच्च मूल्यका सुसान मूल्य जलीय उपजको रूपमा फमुइगा वाग्दे थैगो इसमिदा त्यसको चाहिँ सिमाना त्यसको घेराहरू चाहिँ दायरा चाहिँ त्यसको दायरा चाहिँ के भइरहेछ वाग्दे थैगो इसमिदा विस्तार भइरहेको छ भन्छ। जस्तै लाएर कोरियाको याङसिक अपमा उत्पादन हुने के त खुलहरू छोगेहरू हैन, अनि त्यसपछि लाएर स्याउहरू लगायतका जलीय उपजहरू उत्पादन भइरहेको छ भने के त याङयाङ सोगा खुङबुवान हेजोरिउना खोफुमजिरे अरिउदुङ भनेको पौष्टिक तत्त्वले भरिपूर्ण भएका अथवा पौष्टिक तत्त्वको धनी मानिने हेजोरिउ समुद्रीजन्य झारहरू अथवा उच्च स्तरका माछा लगायत उच्च मूल्यका समुद्री उपजहरूको सिमाना चाहिँ के गरिरहेछ त दायरा चाहिँ बढाइरहिरहेछ, झन् अझै अझै थप गर्दै त्यस्तो उच्च मूल्य पर्ने अथवा चाहिँ उच्च पौष्टिक तत्त्व पाइने उपजहरू चाहिँ उत्पादनमा बढाउँदै लैरहेछ भन्छ। त्यसको सिमाना चाहिँ अथवा दायरा चाहिँ के गरिरहेछ विस्तार गरिरहेछ भन्छ कोरियाको केमा याङसिक अबमा अथवा जलीय उत्पादन व्यवसायमा है। त्यस्तै गरेर यहाँ लास्ट प्याराग्राफमा हेर्नुभयो भने यहाँ चाहिँ के भन्छ तोहान सुजोए सुजिरुल छादोङरू छोजलागना। अनि फेरि सुजो भनेको के त अब माछा फर्म खोल्नुभयो भने त्यहाँभित्रको यो ट्याङ्क पानी राखिने ट्याङ्कलाई के भन्छ सुजो है। अनि फेरि सुजोए सुजिरुल छादोङरो छोजलहा गना ट्याङ्कको पानीको गुणस्तर, सुजिल भनेको के पानीको गुणस्तर, पानीको गुणस्तर, सु भनेको पानी, जिल भनेको गुणस्तर, छादोङरो अटोमेटिक रूपमा के त छोजलागना त्यसलाई चाहिँ एडजस्ट गर्ने, मिलाउने अथवा के त कन्ट्रोल गर्ने अथवा चाहिँ सेन्सरुल थोङे सेन्सर मार्फत याङसिक जाङे वानग्याङ फ्यानवारुल सिलसिगानुरु खाम्जी आनन। याङसिक जाङे भन्यो के अब त्यो फर्मको चाहिँ के वानग्याङ फ्यानवारुल वातावरण परिवर्तनलाई सिलसिगानुरो वास्तविक समयमा जति बेला चाहियो त्यही समयमा चाहिँ खाम्जी आनन भन्यो के गर्ने निरीक्षण गर्ने अथवा के गर्ने अनुमान गर्ने, सरी अनुगमन गर्ने, सरी अनुगमन अथवा चाहिँ अनुगमन अथवा निगरानी, निगरानी गर्ने। खाम्जी आधा भनेको के निगरानी गर्नु। जस्तै अब कोही मान्छे तपाईँले हैन तपाईँको मानिलिउँ छोरा अथवा छोरी हैन, अब कसैले केही नराम्रो भनिदियो भने तपाईँले यसो हेर्नुहुन्छ नि त कहाँ जान्छ के गर्छ हैन, चियो चर्चो गर्नुहुन्छ, त्यसलाई के भन्छ निगरानीलाई चाहिँ खाम्जी आधा भन्छ कोरियामा चाहिँ। खाम्जी हानन्दुङ निगरानी गर्ने लगायतका थायाङहान खिसुरी थोइब थोय विभिन्न प्रकारका खिसुल भनेको के प्रविधि, विभिन्न प्रविधि के भएर थोइब थोय भनेको भित्रिएर है, थोइब थोइदा भनेको चाहिँ परिचय गराउनु अथवा भित्रिनु, भित्रिएर याङसिगे योयुल सङुल नोफिगु इसमिदा। याङसिगे भनेको के जलीय फर्मको चाहिँ के योयुलसङ भनेको प्रभावकारिता, प्रभावकारितालाई चाहिँ के नोफिगो इसमिदा भनेको चाहिँ बढाइरहेको छ भन्छ। यी पुनमा आनिरा यति मात्रै नभएर छिनवानगेङ याङसिक फाङपबुल खेबाल हागो भनेको पर्यावरण मैत्री के अब जल फर्म के त याङसी फाङपबुल खेबा लागो, जलीय फर्मको प्रविधिलाई के गरेर खेबा लागो भनेको के विकास गरेर, खेबा लागो भनेको के विकास गरेर। याङसिकजाङ छुबेने वानग्याङ भनेको अब पानीमा भएको फर्मको वरिपरिको छुबेने भनेको वरिपरिको, वरिपरिको। वानग्याङ मोनिटरिङ, वानग्याङ मोनिटरिङ भनेको के त मोनिटर गर्ने, दायाँ बायाँ हैन, अथवा चाहिँ के भइरहेछ वातावरणको चाहिँ अनुगमन गर्ने, मोनिटरिङ हो अनुगमन, अनुगमन है। अनुगमनलाई चाहिँ खाङवा हानन भनेको चाहिँ अनुगमनलाई चाहिँ जोड दिने दुङ लगायतका मिरे सिधे खनगाङान मक्करिरुल छेगोङागी उइए भविष्यका पुस्ताहरूमा चाहिँ के त खनगाङान भनेको स्वस्थ, मक्करी भनेको खानेकुरा, छेगोङागी उइए भनेको के उपलब्ध गराउनको लागि वानग्याङ फोहो वा वातावरण सुरक्षा र छावन ख्वालिए दो स्रोत व्यवस्थापनमा पनि है, छावन ख्वालिए दो भनेको के स्रोत व्यवस्थापनमा पनि, छावन भनेको स्रोत भयो, फेरि यस्तो स्रोत भयो, यस्तो स्रोत हुनुपर्नेमा हैन, स्रोत व्यवस्थापनमा पनि, व्यवस्थापनमा पनि हिमुल सुगोइ सुविधा जोड दिँदै आइरहेको छ भन्छ। अब यो अन्तिम प्याराग्राफलाई एकचोटि हामी सरसर्ती हेऱ्यौँ भने तोहान सुजोए सुजिरुल छादोङरु छोजलागना सेन्सरुल थोङहे याङसिकजाङै वानग्याङ फेनवारुल सिलसिगानुरु खेम खाम्जी हानन दुङ थायाङहान खिसुरी थोयप थोय भन्छ। अनि फेरि के त पानीको ट्याङ्कको पानीको गुणस्तर अटोमेटिक रूपले चाहिँ छोजल आगना त्यसको चाहिँ मिलाउने अथवा सेन्सरुल थोङहे सेन्सर मार्फत याङसिकजाङै वानग्याङ फेनवारुल त्यो फर्मको वातावरणको परिवर्तन, वातावरणीय परिवर्तनलाई सिलसिगानुरु खाम्जी आनन्द अब रियल टाइममा ठ्याक्कै सोही एकै चाहेको समयमा चाहिँ सिलसिगानुरु वास्तविक समयमा खाम्जी आनन्दुङ भनेको निगरानीमा राख्ने लगायतका चाहिँ थायाङान खिसुरी थोयप थय विभिन्न प्रविधिहरू भित्र्याएर याङसिकै हेउयुल समुल त्यो जलीय फर्मको चाहिँ प्रभावकारितालाई नोप्फी सुविधा वृद्धि गरिरहेको छ, बढाइरहेको छ, उच्च बनाइरहेको छ प्रभावकारितालाई भन्छ। अनि यी पुनमा नारीरा यति मात्रै नभएर छिन वानग्याङ याङसिक फाङपबुल खेबा लागो पर्यावरण मैत्री जल फर्म प्रविधिलाई चाहिँ के गरेर विकास गरेर याङसिकजाङ छुब्याने जल फर्म वरिपरिको वानग्याङ मोनिटरिङुल खाङवाहानन वातावरणीय अनुगमनलाई चाहिँ बलियो पार्ने मजबुत बनाउने दुङ लगायतका मिरे सिदे खनगाङान मक्करिरुल छेगोङ हागी उइहे भविष्यका पुस्ताको लागि स्वस्थ खानेकुरा उपलब्ध गराउनको लागि प्रदान गर्नको लागि वानग्याङ फोहो वा छावन ख्वालिएदो वातावरण सुरक्षा, वातावरण संरक्षण र स्रोत व्यवस्थापनमा पनि हिमुल सुगोइ सुविधा जोड दिँदै आइरहेको छ भन्छ। यसरी चाहिँ यहाँ हाङ्गुगे याङसिक अप कोरियाको जलचर उत्पादन व्यवसाय अथवा जलीय उत्पादन व्यवसायको बारेमा जानकारी गराएको छ है। फाइनली जाँदा जाँदै यहाँ भन्छ के अ भनेको छ अनि याङसिक अप भनेको छ है। याङसिक अप, अ भनेको चाहिँ माछा मार्ने व्यवसाय भयो है। जस्तै माछा मार्ने व्यवसाय चाहिँ के भयो भन्दाखेरि त्यहाँ खोलामा समुद्रमा पसेर माछा मार्ने व्यवसाय भयो भने याङसिक अप भनेको चाहिँ फर्म बनाएर उत्पादन गर्ने व्यवसाय भयो। यसले चाहिँ यसलाई जितिरहेछ भन्छ। यसैको बारेमा बढी ध्यान चाहिँ यहाँ के याङसिक अपतिर।